हेलो गाइस, स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो नयाँ भिडियोमा। आज चाहिँ म चाहिँ एकदमै इमर्जेन्सी जस्तै भएर म चाहिँ अब दिक्तेलतिर जाँदैछु गाइजहरू। यो हाम्रो भला मान्छे यहाँ। अब यहाँ खार्तमछाडा डाँडा गाउँदेखि चाहिँ दिक्तेलसम्म चाहिँ कति किलोमिटर पर्दछ यहाँ म यहाँनिर खिचेर जान्छु अनि दिक्तेल पुगेर फेरि आउँछु। यहाँ चाहिँ 47,652 किलोमिटर छ। दिक्तेल पुगेर आउँदा चाहिँ कति किलोमिटर हुँदो रहेछ म तपाईँहरूलाई देखाउँछु। आजको मेरो यात्रा चाहिँ यहाँ डाँडा गाउँदेखि मामादिम, बाँसपानी, बाक्सिला, सप्तेश्वर हुँदै तल जाल्पा पारी, जाल्पा हुँदै हुर्लुङ हुँदै दिक्तेल जान्छु म गाइसहरू। हामी चाहिँ गाइसहरू यहाँ अब हिँडिसक्यो खर्तमछाबाट, हामी चाहिँ लागिसक्यो गाइसहरू। यहाँ यस्तो छ, यता चाहिँ ठुलो पहिरो छ यता गाइसहरू। हजुर पुसाइ, हाम्रो फेभरेट परपरे डाँडा यहाँ। हामी चाहिँ गाइसहरू बाक्सिलामै आइपुग्यौँ। बाक्सिलामा यस्तो छ है गाइसहरू, बाक्सिलामा। हामी चाहिँ छेरा आइपुग्छौँ गाइसहरू, छेरा। हामी चाहिँ गाइसहरू सप्तेश्वर आइपुगेका छौँ। यो चाहिँ कुन ठाउँ हो थाहा भएन मलाई गाइसहरू। यो चाहिँ सप्तेश्वर मुनिको गाउँ हो। यहाँ चाहिँ एउटा धर्मशाला चौतारो बनाएको रहेछ। यस्तो यताबाट साइड चाहिँ गाइसहरू धेरै धुलो पोखरा बाटो चाहिँ हुँदै भयो भने यस्तो छ गाइसहरू, पर्दैन पुसै पर्दैन। हामी चाहिँ यो ताप खोला र ताप खोला पुलमा आइसकेको छु गाइसहरू। यो यहाँदेखि उता चाहिँ दिक्तेल रूपाकोट मजौगाडी नगरपालिका पर्छ। कुखुरासँग चाहिँ छरपुष्टै छ है। जाल्पा मात्र गाइसहरू, जाल्पा मात्र। हामी चाहिँ जाल्पा आइपुगिसक्यौँ गाइसहरू। हेर्नुहोस् त जाल्पाको अवस्था यस्तो, बजार एरियामा यस्तो छ जाल्पा। जाल्पाको ढुङ्गा आइपुग्यो गाइसहरू। हामी चाहिँ फाइनल्ली गाइसहरू हुर्लुङ आइपुगिसकेका छौँ। अब यहाँदेखि हामी चाहिँ लेफ्ट लाग्छौँ। बब्बाल छ यो तल्लोतिर। दिक्तेल कारागार आइपुग्यो गाइसहरू। यहाँभित्र जेल खाना। हामी चाहिँ गाइसहरू फाइनली दिक्तेल आइपुग्यो। यहाँ दिक्तेल त्यो पहाड देख्न सक्नुहुन्छ। हामी चाहिँ फाइनल्ली दिक्तेल आइपुग्यो गाइसहरू। दिक्तेल आइपुग्दा चाहिँ यहाँ 47,706 किलोमिटर उठेछ। म दिक्तेल बजार छिरेको गाइसहरू। अब चाहिँ गाइसहरू हामी चाहिँ घरतिर फर्किएको। म गाइजहरू यहाँ तेल भर्छु। म चाहिँ यहाँ 1300को पेट्रोल हालेर नै हिँडिसकेको गाइजहरू। यहाँबाट म हिँड्छु। यहाँ चिन्ता रहेको पुरा रेस लडिरहेको छ यो उकालोमा गाइजहरू। तर म चाहिँ सिङ्गल छु, अरू सबै डबल डबल छन्। म चाहिँ गाइजहरू यहाँदेखि दाहिने लाग्नुपर्ने हुन्छ, यता लेफ्ट लाग्यो भने चाहिँ काठमाडौँ पुग्छ। हामी चाहिँ म चाहिँ यता लाग्छु। म चाहिँ गाइजहरू यो जाल्पाको ढुङ्गामा आइसकेँ, फर्किँदैछु घर गाइजहरू। अघि चाहिँ म पुसैसँग थिएँ भने अहिले चाहिँ एक्लै। एकदम मेरो स्पिड चाहिँ रफ्तार छ गाइजहरू। ओह्रालोमा त्यो पनि कच्ची बाटोमा 40को 45, कहिलेकाहीँ त 50 पुग्नुहुन्छ गाइजहरू। यस्तो छ बाटो, देख्न सक्नुहुन्छ, फुत्ता फुत्ता फालेको फालेको गर्छ, डाँडा काँडा यस्तो छ गाइजहरू। किनकि म चाहिँ छिटो घर पुग्नुपर्ने छ, किनभने मलाई राति डर लाग्छ। मान्छेदेखि मलाई खासै डर लाग्दैन, तर भूत प्रेतदेखि चाहिँ एकदम डर लाग्छ। आएर फुत्त टिपेर फाल्यो भने के गर्नु, न कुट्नु न मार्नु। त्यही भएर गाइजहरू म चाहिँ एकदम रफ्तारमा छु गाइजहरू। मलाई चाहिँ 1-2 घन्टा 3 घन्टा जति चाहिँ पिचमा भन्दा पनि कच्चीमा कुदाउनु मजा हुन्छ गाइजहरू। तलतिर चाहिँ केटाकेटीहरू छन् है ग्रुपै। ल यहाँ चाहिँ राग हेर्नु सकेन छ। तल बाइक पनि स्पिडमा गइरहेको छ तल म, तर म त्यसलाई एकैछिन भेट्छु गाइजहरू। मेरो स्पिड धेरै छ, भेटाइसक्यो अब तिनीहरूलाई। फाइनली जाल्पा आइपुगेको छु गाइजहरू। यहाँबाट म चाहिँ दाहिने लाग्छु। यहाँ अघि चाहिँ म उकालो आएको थिएन, अहिले ओह्रालो जाँदैछु गुटुङ। गाइजहरू यो बस चाहिँ गुडेको हो कि बामी सरेको हो, त्यही धुलो उडाउँदै होइन, दुःख सुख बामी सर्छ है गाइजहरू। यहाँ यस्तरी झन् झनै पल्टिनै खोज्छ हौ। सो स्याड गाइजहरू, यस्तो धुलो छ। अब कसरी अगाडि जानु। 5को स्पिडमा छ गाइजहरू, 5को। अब मलाई त धुलोले पुरिहाल्यो, अब के गर्नु। त्यो पनि ओह्रालोमा बिस्तारै। बाटो पनि यस्तो छ गाइजहरू, यस्तोमा यत्तिको बस कुदेकै बाइक नाचिन्छ अनि हेर्नुहोस् त अब के होला। यस्तो बाटो भने नि यतिको बस 5को स्पिडमा कुदिरहेको छ है गाइजहरू। खन्द्रा खन्द्रा छ यस्तो छ बाटो गाइजहरू, के गर्ने होला। सप्तेश्वर आइपुग्यो गाइजहरू, सास सास पर्छ क्या अब त मलाई डर डर पनि लाग्न थाल्छ गाइजहरू। यस्तो धुलो खाँदा त के यात्रा गर्नु हौ गाइजहरू। म चाहिँ फाइनल्ली गाइज बाक्सुला आइसकेँ। बाक्सुला बजार आइपुगेँ गाइजहरू साँझ साँझमा।
म चाहिँ गाइजहरू बाक्सिलामा आएर पनि खाजासाजा खाएर पनि हिँडिसकेँ, साँझ धेरै साँझ पसाक्यो। अब एक्लै जानु डर लाग्छ गाइजहरू, कसरी जाने होला। म चाहिँ हिजो गाइजहरू काम भयो रहेछ राति पनि। गाइजहरू मलाई रात पर्यो, डर लाग्यो गाइजहरू मलाई। राति एक्लै गाइजहरू डर लाग्छ मलाई, बचाऊ। गाइजहरू म चाहिँ डराउँदै डराउँदै जाँदै थिएँ, भगवान्को कृपाले गर्दा गाउँको भाइ भेटेँ बाटोमा ठ्याक्कै, अनि धेरै खुसी भएर अब सँगै जाँदैछौँ गाइजहरू। यहाँनिर चाहिँ एकदम तर्फो छ भन्छन्, यो चाहिँ भदौरेको बर्गखेतनिर हो। यहाँ चाहिँ एकदम तर्फो छ भन्छन्, त्यही भएर म चाहिँ एकदम डराउँदै डराउँदै आएको। भगवान्ले साथ दिएर साथी भेटाएँ गाइजहरू। गाइजहरू म चाहिँ फाइनली घर आइपुगिसकेँ। आज चाहिँ कति रहेछ त खार्तम्सा टु डिक्तेल अनि डिक्तेलबाट खार्तम्सा चाहिँ यो बाक्सिला जाल्पा हुँदैको बाटो चाहिँ कति रहेछ त म घर आइपुग्दा 47,762 किलोमिटर गाइजहरू।
अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद। के कस्तो लाग्यो सल्लाह सुझाव दिनुलाई धन्यवाद। Thank you.